जतिखेर पर्यटन मन्त्रालय र पर्यटन बोर्डले नेपालको 100 उत्कृष्ट गन्तव्यहरू घोषणा गर्दाखेरि हाम्रो पिके पिकलाई छुटाइएको थियो। यो किन छुटाइयो, के कारणले छुटाइयो र यो वास्तवमै नेपालको 100 मात्र होइन 50 गन्तव्यभन्दा भित्र पर्नुपर्छ भन्ने हाम्रो माग हो र तर पनि छुटाइएको थियो। र हामी एउटा स्थानीयवासी भएको कारणले र यो अहिले वडा नम्बर 10 टाप्चिङबाट बसोबास गर्ने सम्पूर्ण स्थानीयहरूले हाम्रो पिकेलाई किन छुटाइयो भनेर अलिकति दुखेसो अथवा चिन्ता व्यक्त गरेको कारणले पनि यो हाम्रो पिके क्षेत्रलाई चाहिँ खालि सोलुखुम्बुको मात्र होइन नेपालकै उत्कृष्ट गन्तव्य बनाउनु पर्छ भन्ने उद्देश्यले पनि यो अभियान सञ्चालन भएको हो। र त्यसको साथसाथै चाहिँ यहाँ जुन यो पिके क्षेत्रमा जुन नयाँ संरचनाहरू बनिँदैछ, विशेष गरेर होटेलहरू बन्दैछ, विभिन्न भौतिक संरचनाहरू बन्दैछ, त्यो संरचनाहरू चाहिँ प्राकृतिक रूपले, पर्यावरणीय रूपले र स्थानीय संस्कार संस्कृति झल्किने एउटा सुन्दरतालाई नमेटिने गरेर बनिनुपर्छ भन्ने हाम्रो अर्को उद्देश्यका साथ चाहिँ हामी यहाँ आएका हौँ।
एकैचोटि फेरि मेरो तर्फबाट र हाम्रो पिके टाप्लिङ समाजसेवाको तर्फबाट धन्यवाद दिन चाहन्छु।
सबै एकदमै शेर्पापन झल्किने, शेर्पाको संस्कृति, शेर्पाको रहनसहन, एउटा डेली लाइफस्टाइलहरू सबै देख्न पाइने अत्यन्तै उत्कृष्ट ठाउँ र एउटा चाहिँ नेचर, एडभेन्चर र कल्चरको कम्बिनेसन। यहाँ चाहिँ एउटा साहसिक पिके पिक चढ्नु आफैमा एउटा साहसिक काम पनि रहेछ। अनि शेर्पा संस्कृति, मगर, तामाङ र संस्कृति, तामाङ संस्कृतिहरू झल्किने त्यो रहनसहनबाट पनि शेर्पापन झल्किने ठाउँहरू देख्यो हामीले। अनि अरू संस्कृतिहरू जस्तै तामाङ मगरहरूको पनि बाक्लो बस्ती रहेछ, त्यो पनि हामीले चाहिँ अनुभव गर्न सकिने। र अनि सडक र हवाई मार्गबाट अत्यन्तै सजिलो रूपमा फाप्लु आउन सकिने, अनि त्यसपछि पुरै काठमाडौँबाट अत्यन्तै सहज रूपमा चाहिँ आउन सकिने, त्यो पनि यसको एउटा विशेषता भयो। अनि अर्को वैकल्पिक मार्गहरू 5 दिनदेखि लिएर 10 दिन, 15 दिन, 20 दिन, 1 महिनासम्म पनि हिँड्न सकिने, आफ्नो चाहिँ समय अनुसार विदेशीहरूले हिँड्न सकिने, यो एकदमै राम्रो ठाउँ रहेछ। म अत्यन्तै दुखी छु यो टप 100 डेस्टिनेसनमा किन परेन भन्ने कुरा। अत्यन्तै सामान्य ठाउँहरू, ती ठाउँको नाउँ त म भन्दिनँ अहिले, किनभने ती ठाउँहरू पनि प्रमोट गर्न जरुरी छ, तर यो ठाउँलाई छुटाउन एकदमै खेदजनक छ।
जिपमा यात्रा गऱ्यौँ। त्यसपछि हामीले ढाबबाट झाब्रे हुँदै विभिन्न ठाउँ हुँदै हामी पिकेसम्म पुग्यौँ। त्यो यात्रा एकदमै अविस्मरणीय थियो र कठिन पनि थियो। स्पेसली हिउँले गर्दाखेरि हामीलाई धेरै धेरैभन्दा धेरै गाह्रो भएको थियो र मलाई लाग्छ कि त्यो ठाउँलाई प्रमोट गर्नलाई हामी गाइडहरू मात्रै नभएर अहिले मलाई के लाग्यो भने हाम्रा यस्तो माननीयज्यूहरू, उपमेयरज्यूहरू, मेयरज्यूहरूलाई पनि साथमै लगेर जानु पाएको भए त झनै हाइलाइटमा आउने थियो रहेछ भन्ने चाहिँ मलाई लागेको छ। तैपनि हामीले यति धेरै त्यहाँ जाँदाखेरि हामीले जति दुःख कष्ट छ, हावाको स्पिड भनेको यस्तो स्पिड थियो त्यहाँनिर, मलाई त हावाले हुत्याएर छेउछेउमा पुऱ्याएको पनि थियो। र मैले हाम्रै साथीको एकजनाको झोलामा समातेर उकालो पिकमा पुग्दाखेरि चाहिँ यति जोडको हावा थियो कि जे होस् हामीले कठिनाइ पनि भोग्यौँ, रमाइलो पनि गऱ्यौँ। र जति नै कठिनाइ भोगे पनि जब हामी त्यहाँ पिकमा पुग्यौँ नि, त्यहाँ पुगेर जब त्यहाँबाट सुन्दर दृश्यहरू देख्यो, त्यसपछि त के के भएको थियो बाटोमा, लड्या थियो, के के भएको थियो, सबै कुरा बिर्स्यौँ हामीले। यही रमाइलो क्षण चाहिँ हामीले भोलिको दिनमा हामी ट्रेकिङ कम्पनी छ, हामी त्यही ट्रेकिङ कम्पनीमा काम गर्ने गाइड दाजुभाइहरू, दिदीबहिनी सबैजना छौँ। हामीले सबैजनाले चाहिँ हाम्रो गेस्टहरूलाई त्यो ठाउँमा पुऱ्याएर त्यो ठाउँबाट देखिने सुन्दर दृश्यहरू चाहिँ उनीहरूलाई पनि देखाउनु पायो भने त्योभन्दा राम्रो के।
भन्ने त्योभन्दा राम्रो सफलता केही पनि हुन सक्दैन। र पिके पिकको बारेमा भन्नुपर्दाखेरि एकदमै सुन्दर ठाउँ र त्यहाँ जति अहिले हाम्रो यो आयोजक कमिटीले चाहिँ ढाबदेखि साइन पोस्टहरू राख्नुभएको छ, ढाबदेखि पिकेसम्म राख्नुभएको छ। तर पिकेबाट जुन बेसी हुँदै फाप्लुसम्म आउनुको लागि चाहिँ अब यहाँ हाम्रो यता सरकारी निकायबाट पनि त्यो साइन बोर्डहरू चाहिँ प्लिज छिटोभन्दा छिटो राखिदिनु होला, ताकि हाम्रो छिटै आउँदै गरेको सुरु हुने सिजनमा चाहिँ कठिनाइ नहोस्।
जस्तो हामीले अब गीत नै छ भनौँ न, बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्। हामीलाई नेपालमा प्रकृतिले यति धेरै यति मिठो उपहार दिएको छ जसको हामीले चाहिँ सदुपयोग गर्न सकेका छैनौँ। मैले चाहिँ पिके हिलमा आएर चाहिँ 4000को हाइटमा म यसरी आउँछु भन्ने कहिले पनि इमेजिन गरेको थिएन। तर मलाई चाहिँ के लाग्यो भने यस्तो सौन्दर्य देख्न पाउँछ भने मान्छेले अलिकति कष्ट र आँट पनि गर्न सक्दो रहेछ। बाँकी ट्याप्टिङ सेवा समाजका सम्पूर्ण सदस्यहरू, यस क्याम्पेनमा जोडिनु भएका सम्पूर्णहरूको उहाँहरूको व्यवहार, उहाँले गर्ने एउटा सहयोगपन त्यो आफ्नो ठाउँमा छ, जसको कुनै बयानको लागि शब्द नै कम चाहिँ अवश्य नै हुन्छ। अर्को कुरो उपस्थित हाम्रो यहाँ जस्तो अग्रज हुनुहुन्छ, सर हुनुहुन्छ, सांसद सर, अनि उपमेयर हुनुहुन्छ, लगायत अन्य सरकारी निकायबाट उपस्थित हुनुभएको छ। उहाँहरूले पनि पिके चाहिँ 100मा परेन भनेर जसरी व्यवसायीहरूलाई दुःख छ, उहाँहरूले पनि त्यस विषयलाई अलिकता कसरी त्यसमा पार्न सकिन्छ भन्नेतिर लाग्ने हो कि। सो नेपाल 2020 भनेर जुन पर्यटन वर्षको कुरा भइरहेको छ, त्यो यसपालि त्यस्तै भयो भनेर हामी यहाँकै स्थानीय हजुरहरू तातेर हुन सक्ने कुरा नै हो। उहाँहरूले काठमाडौँबाट आफ्नो पहल, आफ्नो जति सक्नुभयो त्यो गर्नु नै भएको छ, तर त्यतिले मात्रै नपुग्ला, अपुरो होला भन्ने चाहिँ मेरो व्यक्तिगत धारणा। बाँकी यहाँहरूलाई म एकदमै अनुरोध गर्न चाहन्छु।
पिकेलाई डकुमेन्ट्री बनाएर यो ट्रेकिङ प्रवर्द्धनको लागि, पर्यटन प्रवर्द्धनको लागि चाहिँ धेरै महत्त्वपूर्ण र सराहनीय काम गरेको छ। सर्वप्रथम त यो संस्थाप्रति र यहाँ अगुवा भूमिका निर्वाह गर्नेहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। नगरपालिकाबाट एउटा मात्र नाम प्रस्ताव गर्नुपर्छ भन्ने कुरा हुँदाखेरि पनि हामीले पिकेलाई समेट्नुपर्छ भनेर हामीले पिके नुम्बुर भनेर एउटा पर्यटन क्षेत्र घोषणाको लागि माग गरेको थियौँ र त्यो हाम्रो असफल भएको छ। सोलुखुम्बु नगरपालिका यो पिके र नुम्बुरलाई परेको छैन। त्यसमा मैले माननीय सङ्घको माननीय हाम्रो हेमकुमार राईसँग पनि मैले कुरा गरेको छौँ र हामीले आगामी दिनमा यो 2020मा जुन पर्यटन वर्ष घोषणा भएको छ त्यसमा पनि हामीले पिके क्षेत्रलाई पर्यटन क्षेत्र घोषणा गर्न सकेन भने हामीले अझै पनि केही कठिनाइहरू भोग्नुपर्छ भन्ने मैले महसुस गरेको छु। र जुन त्यो कुरामा हामीले प्रदेश माननीय हाम्रो चाहिँ खको यस क्षेत्रको माननीय बुद्धि कुमार राजभण्डारीज्यूसँग पनि मैले उहाँकै निवासमा गएर ती कुराहरू राखेर र आगामी दिनमा हामीले पिकेलाई कुन हिसाबले अगाडि बढाउने, त्यहाँको चाहिँ अहिले चाहिँ यहाँको खानपिन, त्यहाँको चाहिँ रहनसहन, अब धर्म संस्कृतिदेखि लिएर चाहिँ यो पर्यटन क्षेत्रमा धेरै कुराहरू चाहिँ पर्ने हुँदाखेरि हामीले त्यहाँको लोकल कल्चरहरू पनि अब यो डकुमेन्ट्रीमा समेट्नुपर्छ भन्ने जुन तपाईँहरूको धारणा अनुसार हामीले ती कल्चरहरू पनि डकुमेन्टमा समावेश गर्न हामीले सकेका छौँ। र हामी अझै पनि पिकेलाई अगाडि बढाउनका लागि सोलुखुम्बु नगरपालिका मात्र नभएर पिकु पिकेले पनि एकदम चासोको विषय बनाएको छ। जस्तै ओखलढुङ्गाबाट खिचीदेम्बाबाट पनि एकदम चासो बनाएको छ। यो पिके डाँडालाई अगाडि पर्यटन प्रबन्धन र पर्यटन क्षेत्र घोषणा गरेर अगाडि बढायो भने यहाँ चारै दिशाबाट पिकेलाई हाइलाइट गर्न र पिकेबाट चाहिँ धेरै धेरै दृश्यहरू चाहिँ अवलोकन गर्न सकिने कुराहरू यहाँ अग्रजबाट पनि हामीले सुनेको छौँ। मैले धेरै पहिला सुनेअनुसार राति पहिला धरहरा हुँदाखेरि पिकेको डाँडाबाट चाहिँ हेऱ्यो भने धरहराको बत्ती बलेको देख्छ भन्ने पनि कुरा सुनेको थियो। त्यसले गर्दाखेरि यहाँतिर धेरै सोलुखुम्बु जिल्ला लगायत अन्य क्षेत्रमा रहेका 8000भन्दा माथिका के अरे हिमालहरू नजिकैबाट अवलोकन गर्न सकिन्छ। जसले अब यसमा चाहिँ हामी स्थानीय तह मात्र नभएर स्थानीय तह, प्रदेश सरकार, यो तिनटै सङ्घ भएर तिनटै सरकार भएर जुन यसलाई अगाडि बढाउनु पर्नेछ।
तपाईँहरू जो जो जुट्नु भएको छ तपाईँहरू सबैजनालाई सिँगै नगरपालिकाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। 100वटा पर्यटन प्रवर्धनको क्षेत्रहरूमा सोलुखुम्बु नगरपालिकाको पिके पढ्न सफल भएन, यहाँहरूले पहल गर्नुभयो कि भएन भन्ने क्वेसन उठेको थियो। यहाँहरूको बिचमा म हार्दिकताका साथ व्यक्त गर्न चाहन्छु, दुःख पनि व्यक्त गर्न चाहन्छु। हामीले प्रयास गर्दा गर्दै हामी सफल हुन सकेनौँ। नगरपालिकाले त्यो जुन नेपाल सरकारले व्यवस्थापन गर्दै गर्दाखेरि 100वटा पर्यटन मार्गहरू पत्ता लगाउँदै गर्दाखेरि र पहिचान गर्दै गर्दाखेरि नगरपालिकाको कार्यपालिकाले निर्णय गरेका छौँ। यहाँहरूले हेर्न सक्नुहुन्छ, अहिले पनि हाम्रो नगरसभाबाट हामीले अनुमोदन गरेका छौँ र यो हामीले मन्त्रालयसम्म हामीले पुर्याएका छौँ र हामीले पटक पटक पहल कदमी पनि गरेका छौँ, तथापि हामी सफल हुन सकेनौँ। सोलुखुम्बुलाई हेर्ने नजर, सङ्घीय सरकारको नजर, हामीलाई हेर्ने नजर, त्यसै गरी हाम्रो नगरपालिकालाई हेर्ने नजर सायद जुन हिसाबले पर्यटन प्रवर्धनको हिसाबले हेर्नुपर्ने थियो त्यहाँसम्म पुग्न सकेन होला भन्ने मलाई लाग्छ। त्यसैले म दुःख व्यक्त गर्न चाहन्छु। तथापि अहिले पनि हामी अझै 101 बनाउनको निमित्त तदारुकताका साथ लागिरहेका छौँ, भोलिसम्म पनि लाग्नेछौँ। भोलि कुनै दिन हामी सफल हुन्छौँ भन्ने आशा यहाँहरूको बिचमा म राख्न चाहन्छु। नगरपालिकामा रहेको जुन पिके मात्रै छैन, यहाँ धेरैवटा भविष्य बोकेको पर्यटन प्रवर्धन गर्नुपर्ने ठाउँहरू धेरैवटा छ। यहाँ जाँदै गर्दाखेरि धाप हुँदै जुन झाप्रे जानुभयो, झाप्रे त्यतिकै सुन्दर छ, पिके त्यतिकै सुन्दर छ। मासतिर गएपछि हाम्रो यो यहाँको रातनाङ्गी डाँडा छ, मूल खर्क छ, त्यसै गरी थुप्रै डाँडा काँडाहरू छन्। यति मात्रै नभएर थुप्रै सांस्कृतिक सम्पदाहरू हामीसँग छन्। इतिहास बोकेको बौद्ध गुम्बाहरू छन् हामी बिचमा। इतिहास बोकेको सांस्कृतिक भाषा, सांस्कृतिक हाम्रो संस्कार, हाम्रो सम्मान गर्ने हाम्रो शैली, हरेक कुराहरू यहाँ रहँदा रहँदै पनि हामीले त्यसलाई विकासको हिसाबमा प्रवर्धन गर्न नसकिरहेको परिस्थिति हो। हिजो हामीले जिरोबाट सुरु गऱ्यौँ, आज हामी केही गर्दैछौँ। यहाँले भन्दै हुनुहुन्थ्यो बाटोमा जाँदाखेरि बोर्ड थिएन, ट्रेडमार्क थिएन, ट्रेडमार्क राख्नुपर्ने छ, बाटो व्यवस्थापन गर्नुपर्ने छ, अझै धेरै कुरा बाँकी छ। होटल व्यवस्थापन गर्न सकिरहेको छैन, हामीले बेस्ट हस्पिटालिटी निर्माण गर्न सकिरहेका छैनौँ। त्यो दिशातिर हाम्रो ध्यान जानु जरुरी छ, हामीलाई थाहा छ। तर हामी बिस्तारै त्यसलाई व्यवस्थापन गर्ने दिशातिर अगाडि बढिरहेको कुरा तपाईँहरूको बिचमा म जानकारी गराउन चाहन्छु। अब हामीले गर्दा गर्दै भिजिट नेपाल 2020लाई मात्रै टार्गेट गरेर गर्नुभन्दा पनि अघि हाम्रो सरले भन्दै हुनुहुन्थ्यो, मलाई चित्त बुझेको थिएन, वास्तवमा मलाई पनि चित्त बुझेको छैन। एउटा नारामा मात्रै भिजिट नेपाल 2020 भन्ने हो कि त्यसलाई व्यवस्थापन गर्ने नेपाल सरकारको प्लानिङ छ भन्दाखेरि नेपाल सरकारले पनि केही हिसाबले प्लानिङ गरिरहेको छ। तर हामी स्थानीय सरकारको तहबाट गर्नुपर्ने, स्थानीय सरकारको तर्फबाट गर्नुपर्ने व्यवस्थापन हामीले पनि गर्नु जरुरी छ र त्यो दिशातिर हाम्रो ध्यान गएको तपाईँको बिचमा जानकारी गराउन चाहन्छु। अब यसलाई कसरी सफल बनाउने? भिजिट नेपाल 2020 एउटा पाटो छ भने हाम्रो पर्यटन प्रवर्धन हाम्रो नगरपालिकाको नागरिकको जनजीवनसँग जोडिएको धेरै नागरिकहरू पर्यटन प्रवर्धनमा आधारित हुनुहुन्छ। थुप्रै मान्छेहरूको जीविकोपार्जन हाम्रो यो पर्यटन प्रवर्धनबाट र टुरिज्मबाट भइरहेको हुनाले पर्यटन व्यवसाय नै धेरैजना नगरवासी नागरिकहरू हुनुभएको हुनाले झन् हाम्रो जनजीविकासँग।
तुलना गरेर यो चाहिँ एक हो भन्ने कुरा उसले एक भन्ने ठाउँमा मलाई एक नभन्नु त मन लाग्छ। यो आधार के त? त्यसैले हेर्न लायक उत्कृष्ट ठाउँहरूको पहिचान गरेर प्रचार गर्ने कुरा हो। त राम्रो त नराम्रो भन्ने कुरो यो पुँजीवादीहरू व्यापार र व्यापार गर्नलाई गरिने व्यापारका प्रक्रिया भएको हुँदा प्रक्रियागत रूपमै मेरो असहमत छ। किनभने हामीले तुलना गर्ने हो भने र हामीले नदेखेका देखेका मध्येका राम्रा हुन सक्छन्, तर नदेखेका कुराहरू डिस्कभरी खोज गर्नुपर्ने थुप्रै छन् त। पहुँच र आधारको हिसाबमा खोजी गर्दै जाने हो भने हामी थुप्रै कुराहरू देखिरहेका छौँ। सोलुखुम्बु जिल्लामा पनि हामी यो अहिले बाटोको पहुँच र यो जुन अन्वेषण हेर्दै हिँड्न थालेपछि त नयाँ नयाँ कुराहरू यति धेरै देखिएको छ कि त्यसको अहिले म लामो व्याख्या हुन्छ, अलिअलि म सम्बोधन गर्न खोज्ला, पछाडि ती कुराहरू आउँछन्। त्यसले गर्दा त्यसमा पर्नु र नपर्नु कुरो आएन, त्यो ठाउँ उत्कृष्ट हो, यसमा मान्छे आउँछन्। यसलाई मन र जनता र यसलाई प्रचार गर्न सकेपछि स्वाभाविक हुँदै हुँदा हामी विश्वमा सबैले रुचाइएको ठाउँ भएर सबैलाई आउने ठाउँ बनाउन सकौँ, यो नै हाम्रो मूल सफलता हो भन्ने मलाई लागेको छ। अब यी पर्यटन पैदल मार्गको विषयमा पिके डाँडा म दुई तिनचोटि पुगेको छु। यसका आफ्नै विशेषता छन् र मैले पिके डाँडाबाट देखिने कल्पना गरेका कुराहरूको दृश्यहरू यहाँ देख्नु भएको छ, मैले त्यति मात्रै देखेको छैन। पिके डाँडाको सेरोफेरोमा आउँदाखेरि त्यहाँ हामीले सिक्छौँ के भन्दा सबैभन्दा पहिला हामीले मगर, तामाङ, मुख्यतः शेर्पा संस्कृतिको कल्चर सिक्छौँ र छेत्री विशेष गरी चारवटा समुदायको त्यहाँबाट हामीले जीवनशैली सिक्छौँ। सँगसँगै त्यति मात्रै होइन, त्यो क्षेत्रको जैविक विविधता, त्यहाँबाट हुने बिरुवाहरू के के छन्, त्यहाँ फल्ने जडीबुटीहरू के के छन् र त्यो बाटोमा पर्ने उत्पादन हुने र विशिष्ट खालको त्यहाँको हाई लेभलको जुन कृषि उपजहरू छ त्यो पनि त्यहाँको प्रमुख हो। त्यसमा हामीले किवी देख्छौँ, त्यहाँ बाख्रा पालनहरूको सम्भावनाहरू देखेर त्यहाँ बाख्रा चिज तपाईँहरूले पिके डाँडाभन्दा अलिक टाढामा गएपछि तपाईँहरूले सौरी गाईको जीवन्त देख्नुहुन्छ, त्यहाँ घिउ छुपी बेचेर सेरगम बनाएर खाएको जीवन्त देख्नुहुन्छ। ती सबै कुराहरू मान्छेले धेरै कुराहरू किताबमा नपढेको कल्पना नगरेको कुरो ती पनि देखिन्छ, ती पनि हाम्रो सम्पत्ति हुन्। त्यसमा हाम्रो कति पुग्यो त मलाई थाहा छैन, अभियन्ताहरू हुनुभएको सबै हेर्नु भएको होला, तर ती चर्चा गर्ने कुराहरू पिके डाँडा अग्लो छ, त्यहाँबाट सबै कुरो हिमाल मात्रै देखिन्छ भन्ने बढी आएको छ। हिमाल मात्रै देखिँदैन, त्यहाँबाट धेरै कुराहरू देखिन्छ।
व्यक्तिहरूले पनि हामीलाई च्यालेन्ज दिन सक्छ। त्यसले गर्दा हामी शिक्षा हासिल गर्नुपर्छ र यो आफ्ना गाउँमा भएका स्कुलहरूलाई पनि एकदमै हजुरहरूले टाइम टाइममा घचघचाउनु पर्छ भन्ने मेरो धारणा छ।